सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षोडशो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी श्लेषमान्तक नाम गरेको वनमा मृगहरूका साथमा आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गरी हेर्दा मृगरूप भएर वन विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारामा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य जस्तो भएको ब्रह्मादि देवताले थाहा पाई सकेसम्म सबै थानमा खोजे, कहीँ पनि पाउन सकेनन् र हारमानी फर्कन लागेको बेलामा नदीका तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे ईश्वरी, हे जगन्माता, हजुर यहाँ आएर किन बसिरहनु भएको हो? तपस्या गर्नुभएको छ। शिवजीको अत्तो पत्तो छैन। कैलाश शून्य हुनाले साह्रै नै संसारै सबै संसारै शून्य जस्तो छ। अत हामी माथि दया गरी दुवैजना कैलाश पर्वतमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमर गण हो, श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एकसिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नु भएको छ। तिमीहरू त्यहाँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनु भएको हुनाले म पनि यहाँ आई हुनै शिवजीको आराधना गरी बसिरहेकी छु। पार्वतीको यो आज्ञा सुनेपछि देवताहरू त्यहाँ गएर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए नै अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। हामी अनाथ भएका देवताहरूमाथि कृपा गरेर दर्शन बक्सनुहोस्। यसरी तुति गर्दै रहँदा देवताहरूको तुति सुनेर मृगको नगिचै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृग रूप शिवजी उप्री उप्री भाग्न लाग्नुभयो। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, तुति गरेर मात्र दर्शन महादेव चैतन्य हुनु भएन। अब हामी चारैतिरबाट घेरा हालेर यो मृगलाई समातौँ भन्दा श्री विष्णु भगवानको त्यो सल्लाह अनुसार सबैलाई उचित हो भन्ने जस्तो लागेर घेरा हालेर त्यो मृगलाई समाते। मृगको सिंहको जरामा विष्णुले समाते, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। तीन टुक्रा भएको त्यो सिंह तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौं भनेर डराए। तिनैजनाले शिवजीको तुति गरे। तिनको तुतिबाट प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवताले बिन्ती गरे, प्रभु हामीले ठुलो अपराध गर्यौं, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको तीन टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुका हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्य मण्डलको नेपाल भूमिमा गोकर्ण नामक थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थान राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नृत्यको करणमा आए। शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विषभाङ धतुरले नसाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्याएर महादेवले भन्नुभयो, हे राक्षस राजा, जे इच्छा छ माग, म तिमीलाई वरदान दिन्छु भन्दा रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले मलाई सबै कुरो पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा कुरो नमागे सुख पाउँदैन भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार हजुरको छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस् भनी माग्यो। रावणले यस्तो प्रश्न प्रार्थना गरेको सुनि प्रसन्न भएका शिवजीले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगज्जननी जननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी बोकेर ल्याएकी को हुन्, यिनीलाई कहाँ लैजान लागेको हो? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर मलाई उनकै पार्वती दिनुभयो र लिएर अहिले आफ्नो घर जान लागेको हो भन्दा रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवान हाँसेर भन्नुहुन्छ, हे रावण, तिमी जस्ता वीर पुरुषले लङ्काको राजा भएर पनि जसले जे भने उही पत्याउँदा रहेछौ, फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले जे के भने तिमीलाई के भन्ने छन्, यस कुराको अझ आश्चर्य छ। बरु शिवजीकी प्रियतमा साँच्चै कि पार्वती तिमीलाई लैजान मन भए आफू बसेको आसन मुनि शिवजीले लुकाइराख्नु भएको छ, ती पार्वतीलाई दिनुहोस् भनेर लैजाऊ, मागेर लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छोडी कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी आधार साथ राख्नुभयो। रावण चाहिँ कैलाशमा पुगेर शिवजीसित भन्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिआएँ। अब हजुरलाई दिन इच्छा छ भने आफ्नो आसन मुनि लुकाइराखेकी पार्वती मलाई बक्सिनुहोस्। यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी माया कित्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै माया कित्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याई बक्सनुभयो र शिवजीलाई जिम्मा लगाउनुभयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई सल्लाह गरेर मानस सरोवरमा राजहंसको रूप लिएर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पत्नी पतिव्रता त्रिसँग ठट्टा गर्दै गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो स्वामी भनेर प्रश्न गर्दा अनि जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमी सबैभन्दा राम्री छौ नि भन्ने जानेर मेरो आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनी, हे नाथ महादेवकी पार्वती, तपाईँ के भन्नुहुन्थ्यो होला? पार्वतीकी सामान्य म के राम्री छु र तिनलाई देख्न पाए हजुर झन् के गर्नुहुने थियो होला भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको यति यति कुरा सुनेर जालन्धर उसो भए म पार्वतीलाई छल गर्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पर्वतमा गयो। शिवजी नै पाल्नु भएको हो भनी पार्वतीले उठेर सुवर्णको कमण्डलुले पाउ धुन लाग्नुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मोर्चा परेर जमिनमा ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दाखेरि आज पापिष्ट जालन्धर मेरा समीपमा आएको रहेछ। जालन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि नछिर्न आज्ञा दिएर अनि पालेलाई द्वारमा राखेर आफू एकान्तमा गएर विष्णु भगवानको आराधना गर्न लाग्नुभयो। विष्णु तुरुन्त आएर, हे पार्वती, मलाई किन सम्झनुभयो, मेरो किन आराधना गर्नुभयो भनी प्रश्न गर्दा पार्वती आज्ञा हुन्छ, हे मुरारी, हे भगवान महादेव भने अहिले जलक्रीडा गर्न मानसरोवर तलाउ पाल्नु भएको छ। उहाँ अहिले मानसरोवर गएको मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आएछ। मैले शिवजी भन्ने ठानेर पाउ धुन गए कि त मलाई देख्न साथ त्यो मूर्छा परेर ढल्यो। अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ, अब जे गर्नुपर्छ त्यही गरी बक्सनुहोस्। यति पार्वतीको वचन सुनेपछि विष्णु भगवान भन्नुहुन्छ, हे जगतजननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धर गित्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु, तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। ओम श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्ती संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं विष्णु मानसरोवर गमनं नाम षोडशो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शरदं शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि तत् सकलं परस्मै नारायण इति समर्पयेत।